तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, स्वागत छ नेपाल चौतारी हेर्दै हुनुहुन्छ दिपज्योति उपस्थित भइसकेको छु। योभन्दा अगाडिका भ्लगहरूमा मैले तपाईँलाई गौतम बुद्धसँग सम्बन्धित धेरै कुराहरू देखाइसकेँ र आजको यो एपिसोडमा पनि म तपाईँलाई उहाँकै बारेमा, उहाँसँग सम्बन्धित कुराहरू देखाउन गइरहेको छु। पछाडि देख्न सक्नुहुन्छ एउटा ठुलो गेट रहेको छ। यो चाहिँ गौतम बुद्धको मावली स्थल देवदह हो। गौतम बुद्धको आमा मायादेवी चाहिँ यही स्थानमा जन्मिनु भएको थियो र आज चाहिँ म तपाईँलाई उहाँसँगै सम्बन्धित रहेर बैरीमाई, कन्यामाई र देवदह तालको बारेमा विभिन्न कुराहरू बताउँदै त्यो ताल र मन्दिरहरू पनि दर्शन गराउनेछु। अहिले भने लागौँ बैरीमाई कन्यामाईतर्फ। हामी आइपुगिसकेका छौँ कन्यामाईमा र बैरीमाईको मन्दिर पनि यहीँ नजिकै छ। दुवै मन्दिरहरूको दर्शन गराउनेछु। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो मन्दिर र मलाई चाहिँ यो मन्दिर घुमाउन र आज जति पनि स्थान जाँदैछौँ त्यसको बारेमा जानकारी दिनुको लागि चाहिँ स्थानीय यहीँ निवासी कमल प्रसाद नेउपानेज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु म। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
आज चाहिँ तपाईँले मलाई यसको बारेमा डिटेल रूपमा इन्फर्मेसन दिनुपर्ने हुन्छ है त।
हामी दिनेछौँ।
यसको बारेमा भनिदिनुहोस् न, हामी जाँदै छौँ।
हामी अहिले कन्यामाई मन्दिर परिसरमा छौँ। कन्यामाई बौद्ध साहित्य अनुसार भगवान बुद्धकी आमा मायादेवीको प्रतीकका रूपमा कन्यामाईको मन्दिर यहाँ बनेको छ र यहाँ पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण वस्तुहरू भेटिएका छन्। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँका जुन इँटाको आकार रहेको छ, यी इँटाको आकारहरू जसरी मायादेवी मन्दिर, भगवान गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिरमा जुन आकार प्रकारका इँटाहरू भेटिएका छन्, सोही प्रकारका इँटाहरू यहीँको उत्खननबाट भेटिएका सामग्री हुन्।
यो बनाइएको होइन है, यो साँच्चीकै यहीँ
यो निर्मित होइन, यो पुरातत्वविद प्रकाश दर्नालज्यूको समूहले गरेको उत्खननबाट यहीँ प्राप्त भएका यी इँटाहरूलाई यहाँ व्यवस्थित गरेर राखिएको हो।
एकदम राम्रो गरेको रहेछ र पुरातत्व विभागले बेला बेलामा आएर यहाँ उत्खनन गर्दै छ कि के छ?
यहाँ चाहिँ समय समयमा आएर पटक पटक उत्खनन कार्यहरू भइसकेका छन् र प्राप्त भएका वस्तुहरू लगेर म्युजियममा राखिएको छ। र यहाँ चाहिँ पद्मपाणि बुद्धको मूर्ति पनि भेटिएको थियो र जुन चाहिँ पुरातात्विक दृष्टिकोण अनुसार यो 12औँ शताब्दीको मानिएको छ। पञ्चबुद्ध मध्येका एक बुद्धको प्रतिमा पनि यहाँ भेटिएको थियो। र यो सबै यहाँ जति पनि हामी वस्तुहरू देखिरहेका छौँ, यी सबै उत्खननबाट प्राप्त वस्तुहरू हुन्, कहीँबाट ल्याएर राखिएका वस्तु यी होइनन्। र यी वर्तमानका भन्दा अन्य एकदमै भिन्न प्रकृतिका यी इँटाहरू रहेका छन्। यिनको आकार जुन अहिले साना इँटाहरू हुन्थ्यो भने यहाँ अत्यन्तै ठुला इँटाहरू यहाँ रहेका छन्। र यो पहिले दरबार रहेको, कोलीय राज्यको दरबार रहेको अनुमान गरिन्छ। जुन संरचनाका यहाँ अब ढुङ्गाहरू छन्, यो सबैले त्यही प्रमाणित गर्छ कि यो अहिले तत्कालीन अवस्थामा यस्ता ढुङ्गाहरू जुन यो कलाकृति खोपिएको छ यो ढुङ्गाहरूमा, जुन वस्तुहरू यहाँ अगाडि ल्याएर राखिएको छ, यी सबै यो प्राचीन कालमा यहाँ दरबार भएको हुन सक्ने, दरबार भएको कुराकै प्रमाण यसलाई मानिन्छ यो ढुङ्गाहरूलाई।
यसलाई संरक्षण गर्न के छ? जस्तो यहाँबाट त अब विभिन्न किसिमका मूर्तिहरू अथवा यही इँटाहरू नै भनौँ होइन, चोरेर लैजान सक्ने पनि त सम्भावना हुन्छ नि।
अहिले अब यो स्थानीय निकायबाट यसको संरक्षण हुनुपर्ने हो र त्यसका लागि सक्दो पहल यहाँ भएको पाइन्छ। पहिला यति पनि भएको थिएन, यो इँटाहरू पनि सबै यो जमिन मुनि नै रहेका थिए। अहिले तपाईँले देख्न सक्नुहुन्छ यो पर्खालहरू लगाइएको छ र यो सबै यहाँ तलबाट यो इँटाहरू निकालिएको। यो जति ढुङ्गाहरू छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो ढुङ्गाहरू यस्तै रहेको छ, यो यस्तै अवस्थामै रहेको हो। जति पनि इँटाहरू ढुङ्गाहरू यहाँ रहेका छन् यो यसैबाट निकालेर ल्याएर यसको तल पनि अझै खप्टिएको ढुङ्गाहरू छ, इँटाहरू हामी देख्न सक्छौँ यहाँ तल। यो सबै त्यो अब यो पुनः यो उत्खनन गर्नुपर्ने आवश्यकता देखिन्छ यसको प्रमाणीकरणका लागि। यो इँटाहरू त्यत्तिकै यहाँभित्र रहेका छन्। यो तलैबाट यो जति खन्यो उति तल यस्तै ढुङ्गाहरू एकदमै प्रशस्त मात्रामा ढुङ्गाहरू भेटिँदाखेरि यहाँ यो दरबार रहेको त्यसको यो भग्नावशेष रहेको पनि अनुमान गरिएको छ।
हामी मन्दिरतर्फ जाउँ। अब हामी मन्दिरको अग्रभागमा छौँ, अब हामी मन्दिर पनि दर्शन गर्नेछौँ।
हामी यो कन्यामाई मन्दिर रहेको छ र यसको संरक्षणका लागि यहाँ देवदह बैरीमाई कन्यामाई संरक्षण समिति पनि रहेको छ, जुन संरक्षण समितिले यी मन्दिरको यो परिसरको संरक्षण गर्ने कार्य गरिरहेको छ र यहाँ नित्य पूजाआजा पनि हुने गर्दछ। र यहाँ हामी देखिरहेका यी मूर्तिहरू पनि यही उत्खननबाट प्राप्त मूर्तिहरू, यहीँ भेटिएका मूर्तिहरू हुन्।
यहीँ भेटिएका है, कस्तो अचम्म।
त्यो तत्कालीन वास्तुकला जुन काष्ठकला जुन थियो, अब यी प्रस्तर कला भन्न सक्छौँ, यी ढुङ्गाका मूर्तिहरू हुन्। ती प्रस्तर कलायुक्त जे जस्तो अवस्थामा भेटिए होइन, कसैको अब हात भाँचिएको छ अथवा जुन आकृतिको छ सोही आकृतिका मूर्तिहरू यहाँ राखिएको छ।
कुनै पनि मर्मत नगरिकन यसलाई पहिला जुन हिसाबले आएको थियो होइन, ऐतिहासिक रूपमै, र बिचमा चाहिँ अब कति तल उत्खनन गरिएको हुँदाखेरि चाहिँ त्यो फुटेको पनि हुनसक्ला, त्यही भएर नि भाँचिएको छ। एकचोटि यो लिनुहुन्छ, म फोटो खिच्छु। अब हामी यहाँपछि चाहिँ बैरीमाई जान्छौँ। यहाँ नजिकै छ होइन, पैदल नै जान सकिन्छ।
अब नजिकै छ, पैदल जान सकिन्छ। बैरीमाईलाई भगवान गौतम बुद्धको लालन पालनकर्ता आमा भनौँ, सानी आमा प्रजापति गौतमीको मन्दिरका रूपमा यहाँ चाहिँ पूजा गरिन्छ र यहाँ श्रद्धालुहरूले यहाँ चाहिँ पूजा गर्ने गर्नुहुन्छ।
कन्यामाई मन्दिरको दर्शनपछि हामी बैरीमाई मन्दिरमा आइपुगेका छौँ। धेरै टाढा छैन, 2 मिनटको अन्तरमा चाहिँ यो मन्दिर पनि पुगिन्छ। मसँग मलाई यो सहयोग गर्नको लागि चाहिँ कमल सर सँगै हुनुहुन्छ। उहाँले यो मन्दिरको बारेमा पनि अझै धेरै कुरा भन्नुहुनेछ।
हामी बैरीमाई मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ र यो मन्दिर भगवान गौतम बुद्धकी कान्छी आमा प्रजापति गौतमीको सम्झना स्वरूप बनाइएको मन्दिर हो। जसरी हामीले कन्यामाई मायादेवीको प्रतीक स्वरूप बनेको मन्दिर हो भने यो बैरीमाई भगवान गौतम बुद्धकी लालन पालनकर्ता आमा प्रजापति गौतमीको प्रतीकका रूपमा यो मन्दिर यहाँ निर्मित रहेको छ।
र यहाँ पनि जति पनि मूर्तिहरू छ, जुन अघि तपाईँले कन्यामाईमा भन्नुभयो जस्तै, यो मूर्ति पनि यहीँ उत्खनन गर्दा पाइएको हो।
यहीँ उत्खनन गर्दा पाइएका मूर्तिहरू हुन् र यिनी पनि यहाँले देख्न सक्नुहुन्छ। अब प्रस्तरका ढुङ्गाका मूर्तिहरू रहेका छन्। यसमा निश्चित आकार नदेखिए पनि उत्खननका क्रममा जे जस्तो आकृति जे जस्तो स्वरूपका मूर्तिहरू प्राप्त भए तिनै मूर्तिहरूलाई मन्दिरभित्र राखिएको छ।
र मैले चाहिँ अर्को सुनेको थिएँ, जुन मायादेवी चाहिँ उता कपिलवस्तु जाने क्रममा बाटोमा यो विश्राम गर्ने पनि ठाउँ हो भनेर नि भनिन्छ नि।
बुद्ध साहित्य अनुसार अब यसरी उहाँ चाहिँ आफ्नो उहाँको माइती देवदह थियो अनि यशोधराको पनि जन्मभूमि देवदह नै हो। यसरी भगवान गौतम बुद्धको मावली र ससुराली दुवै नै यो स्थान भएको हुँदाखेरि उहाँ चाहिँ लुम्बिनी जाने क्रममा विश्राम गर्ने ठाउँका रूपमा पनि यो ठाउँ रहेको पाइन्छ।
स्थानीयहरू अथवा भनौँ बुद्ध भगवानसँग सम्बन्धित सबैजना चाहिँ यसलाई एकदमै मान्नुहुन्छ।
यसलाई स्थानीयहरूले पनि संरक्षण गरेर राख्नुभएको छ। यहाँ चाहे हिन्दू धर्मावलम्बी हुन् चाहे बौद्ध धर्मावलम्बी हुन्, कसैले पनि यो एउटा भिन्न धर्मको हो भन्ने खालको मान्यता रहेको पाइँदैन। एकदमै एकजुट भएर यस ठाउँको संरक्षण सम्वर्धनका लागि र बौद्धसँग सम्बन्धित, बुद्ध धर्मसँग सम्बन्धित अथवा बुद्धसँग सम्बन्धित विशेष पर्वहरूमा यहाँ पूजाआजा गर्ने गरिन्छ।
यो वृक्षलाई पनि पूजा गरिएको रहेछ। यहाँ चाहिँ के हो खासमा?
यहाँ अब यो संयुक्त रूपमा पूजा जस्तो अब यता नवरात्र लगायतका हाम्रा चाडपर्वहरूमा पनि यो मन्दिरमा यहाँ पूजाआजा भजन कीर्तन आदि गर्ने गरिन्छ। त्यसैको स्वरूप यहाँ जस्तो यो धान ल्याएर चढाउने, यो कृषिलाई पूजा गर्ने जस्तो अब हाम्रो केही दिन अगाडि किराँत समुदायमा धान्य पूर्णिमा मनाइयो। जस्तै अब नेवार समुदायका योमरी पूर्णिमा मनाउनुहुन्छ भने यो धान्य पूर्णिमाको दिन धान ल्याएर चढाउने, यहाँ धान यहाँ देख्न सक्नुहुन्छ, आफ्नो नयाँ बाली ल्याएर चढाउने।
यमहरू। यहाँ धान पनि देखिरहेछौँ हामीले।
अनि फेरि नवरात्रको महानवमीको दिनमा पनि धान ल्याएर चढाउने यहाँको स्थानीय प्रचलन रहेको छ र सोही अनुरूप यहाँ धान चढाएको यहाँहरू देख्न सक्नुहुन्छ।
र मन्दिर पनि घुम्यौँ होइन, यसको बारेमा थाहा पायो। उता भेटिएका चिजहरू जस्तै यो स्थानमा पनि त केही त्यस्तो विशेष चिजहरू भेटिएका थिए कि?
यहाँ गत वर्ष नै उत्खनन भएको थियो र उत्खनन हुँदाखेरि यो क्षेत्रमा तलपट्टि अत्यन्तै ठुलो संरचनामा त्यहाँ चाहिँ भग्नावशेषहरू र विशेष गरेर प्राचीन दरबार भएको नै प्रमाणित हुने, पुष्टि हुने खालका प्रारम्भिक उत्खननमा वस्तुहरू भेटिए। अब त्यो उत्खननको अवधि लामो नभएको र अलिकति त्यसलाई देखाएर छोड्दाखेरि फेरि त्यो संरक्षण नहुने हो कि भन्ने चिन्ताका कारण त्यसलाई विशेष सुरक्षाका साथ अनि फेरि यथावत रूपमै, जस्तो अहिले हामी जङ्गल जस्तो नै देखिरहेका छौँ, यस्तै स्वरूपमा यहाँ राखिएको छ। तर यसको तल महत्त्वपूर्ण वस्तुहरू प्राप्त भएको छ।
खन्ने क्रम चाहिँ अब पछि जारी हुनेछ।
खन्ने क्रम, उत्खनन गर्ने क्रम चाहिँ निरन्तर जारी नै छ। अब यो जसरी अब कार्यक्रम अनुरूप अब नेपालमा धेरै ठाउँमा यस्ता उत्खनन गर्नुपर्ने ठाउँहरू छन्। अब पुरातत्व विभागले आफ्नो समय अनुकूल, योजना अनुकूल उसले काम गर्ने भएको हुनाले अर्को योजनासम्मका लागि यो संरक्षण नहुने देखेर त्यसलाई सुरक्षित राख्नलाई यथावत रूपमै राखिएको छ।
लगभग थोरै समयको अन्तरमा चाहिँ हामीले बैरी माई र कन्या माई दुवैको दर्शन गऱ्यौँ। अबको यात्रा तपाईँलाई देवदहसम्मको गराउनेछ होइन सर? जाउँ।
अब हामी फेरि देवदह पोखरी गएर
अझै पनि हेर्न सक्नुहुन्छ त्यहाँ दिवाल गाह्रोहरू इँटाहरू हेर्न सक्नुहुन्छ कि यहीँ यता छ इँटाहरू छन् कि अझै पनि गाह्रो जस्तो छ कि मैले घाँस काट्दैछु त्यहीँ।
कताबाट जानुपर्छ?
धेरै पुरानो होला नि, वेटलेस छ कि त्यति जति इँटा हुनुपर्ने भारी पनि छैन, त्यो धेरै गह्रौँ छैन नि।
त गर्नु हो यही घाग्रा।
त्यही हो, 100 मिटर।
फाइनल्ली हामी चाहिँ यो देवदह ताल आइपुगिसकेका छौँ। एकदम मनोरम दृश्य रहेको छ। उहाँ दिनभरि मलाई सहयोग गरिरहनु भएको छ यहाँको ठाउँहरू घुमाउनको लागि। अब हामी चाहिँ यो तालतर्फ तपाईँलाई लैजाँदैछौँ। अब विभिन्न व्यक्तिहरूले भन्नुहुन्छ होइन, यो ताल चाहिँ भगवान् गौतम बुद्धसँग सम्बन्धित छ, यही नै हो ओरिजिनल भनेर। खास चाहिँ कुरा के हो कमल सर?
यो ताल अहिलेसम्मको खोज अध्ययन अनुसन्धान अनुसार सबैभन्दा प्रामाणिक र आधिकारिक ताल मानिएको छ यसलाई।
हजुर
यसका विभिन्न कारणहरूमध्ये पहिलो त यो ठाउँको नाम घोडाहा।
हजुर
यो घोडालाई बिचमा यो बुद्धसँग सम्बन्धित भयो भनेर केही व्यक्तिहरूले अर्थात् आधुनिक नाम राख्नुपर्छ, घोडा राख्नु हुँदैन भनेर बुद्धनगर नामाकरण गर्ने प्रयास पनि गरियो।
हजुर
तर बुजुर्गहरू, समाजका ज्येष्ठ व्यक्तिहरू जसलाई पुस्ता दर पुस्ताबाट यो ठाउँको बारेमा महत्त्व बताउँदा उहाँहरूले के भन्नुभयो भने यहाँ चाहिँ भगवान् बुद्धले यो उता घोडा चौर भन्ने पनि रहेको छ, घोडा चौरमा घोडा बाँधेको हुनाले उहाँ भगवान्ले यहाँ चाहिँ घोडा बाँधेर यहाँ पौडी खेल्न आउनुहुन्थ्यो र त्यस कारण यो ठाउँको नाम घोडा भएको हो, यो घोडा बदल्नु हुँदैन भन्ने जनश्रुतिहरूलाई उहाँहरूले आफ्नो पुस्ता, अघिल्लो पुस्ताबाट भनेको आधारमा पनि अनि यो घोडा नाउँ रहेको कारण यो हो, यहाँ चाहिँ घोडा बाँध्ने ठाउँ थियो, यो चौरमा घोडाहरू रहन्थे भन्ने एउटा आधार।
हजुर।
र अर्को फेरि यो हामी सानामा बाल्यकालमा हामी यता गाई भैँसी चराउन आउँथ्यौँ, जङ्गल आउँदा पनि यतातिर जानु हुँदैन, त्यहाँ ताल थियो पहिला, अनि त्यो अलिकति सिमसार क्षेत्र पनि अनि यो दलदल भूमि भएको हुँदा भाँसिन्छ, त्यो पुरिएको ताल थियो भन्ने खालको हामीहरूलाई पनि अग्रजहरूले भनेको हामी सुन्थ्यौँ र पछि खोज अध्ययन अनुसन्धान हुँदै गयो र यसलाई एउटा तालका रूपमा यो ठाउँ बनेको देखिन आयो। र त्यसरी यसलाई अलिकति खोज अध्ययन गर्दाखेरि अनि यो आफैमा बुद्धकालीन तालको अवशेष हो र यसलाई फेरि संरक्षण गरेर यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने अवधारणा आयो र सोही अनुरूप यहाँहरूले देखिरहनु भएको छ यो विशाल ताल यहीँको यो पुरानै प्राकृतिक ताललाई संरक्षण गरिएको मात्रै, यो कृत्रिम ताल बनाइएको चाहिँ यो होइन।
होइन, त्यही त प्राकृतिक रूपमै थियो, यसलाई संरक्षण गरेर यहाँ देख्न सक्छौँ एकदमै धेरै जल भरिदो रहेछ। यहाँ चाहिँ पानी पनि बगिरहेको छ।
यो बाह्रै महिना यो पानी सुक्दैन, अन्यत्र तालहरूमा पानी सुक्ने गरेको पाइन्छ। अनि यसको यो जल प्रवाह जति नै हामी यहाँ थुने पनि यो यसरी बाह्रै महिना पानी बाहिर बगिरहेको हुन्छ। र यी विभिन्न कारणले यसलाई नै देवदहको वास्तविक दह भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
हजुर, यहाँ तारबार गरिएको रहेछ होइन, तालमा कोही पनि नजाउन् भनेर पनि होला।
नजाउन् भनेर यो अब
यो चाहिँ कसले गर्यो यहाँ, नगरपालिका अथवा कुनै यहीसँग सम्बन्धित?
यसमा नगरपालिका अनि यो सामुदायिक वन सबैको संयुक्त प्रयासमा यसलाई अब अलिकति आधुनिकीकरण गर्ने, पर्यटकहरूलाई यहाँ आएर बस्ने हेर्ने यहाँ उद्यान बनाउने योजना पनि रहेको छ र सोही गरेर यहाँ जलविहारका साधनहरू विकास गर्ने लक्ष्यहरू रहेका छन्। अब आर्थिक
हजुर, यो तालमा बिचमा जाने पनि व्यवस्था हुन्छ पछि जलविहार गर्ने।
त्यसलाई योजनामा राखिएको छ। यसमा पर्यटकहरूलाई घुम्नको लागि त्यो कुनै न कुनै अब डुङ्गा जलविहारका साधनहरू पनि यदि विकास गर्न सकियो भने अलिकति आय आर्जनको स्रोत बनाउन सकिन्छ भन्ने पनि धारणा छ।
हजुर,
फेरि अर्कोतर्फ प्राकृतिक तालमा धेरै जलविहार गरियो भने यो फेरि तालका लागि फेरि ठिक हुँदैन कि भन्ने पनि कुराहरू उठिरहेका छन्।
यता फर्केर।
के गहिरो रहेछ है यो।
यो ताल गहिरै छ,
र एकदम दलदल पनि छ जस्तो लाग्यो यो सिमसार क्षेत्र भएको हुनाले।
सिमसार क्षेत्र पनि भयो। अनि फेरि अब यो पहिले नै यो ताल रहेको हुनाले पनि यहाँको माटो जस्तो गहिरो तालमा पछि पानी पुरिन गयो भने त्यहाँको जल प्रवाहले गर्दा त्यो माटोमा नमी रहिरहने एउटा आधार पनि त्यो भयो। यदि ताल हुन्थेन भने त्यो माटो त्यहाँको कडा हुन्थ्यो, यसको माटो चाहिँ अत्यन्तै नरम।
एकदमै नरम छ। र तपाईँ त अब यहाँको स्थानीय हुनुहुन्छ, धेरै वर्ष अगाडि चाहिँ यसको स्थिति कस्तो थियो?
यसको स्थिति कस्तो थियो भने यो अलिकति तालको संरचनामा रहेको थियो। अनि यो एकदमै त्यही मैले भने दब्ने माटो, दलदल भए जस्तो माटो यहाँ थियो। अनि पानी बाह्रै महिना त्यो तलबाट पानी चाहिँ निस्किरहने। अनि यो बिचको भागमा यहाँ मान्छे कोही पनि प्रवेश गर्दैनथे। गाई डिँगाहरू पनि हामी वस्तुहरू ल्यायौँ भने पनि तिनीहरू यो ठाउँ छोडेर अलि बाहिर बाहिरबाट हिँड्ने। अनि पछि थाहा भयो कि त्यहाँ अलिकति ताल भएको हुनाले त्यो पानी त्यस्तो रहेछ भन्ने। अनि हामीहरू पनि यहाँ चाहिँ हिँड्दैनथ्यौँ, यो तालको एरियाभन्दा बाहिरबाट हिँड्थ्यौँ। अनि त्यसरी हेर्दाखेरि यो अत्यन्त अब यहाँ रुखहरू त थिए, तर अलिकति यो जुन ठाउँ थियो यसमा अलिकति भिन्न आकार, अलिकति दबेको आकारमा थियो, घाँसहरू थियो र पानी चाहिँ त्यहाँ आइरहन्थ्यो।
भनेपछि बाल्यकालको धेरै सम्झनाहरू छ यहाँ तपाईँसँग।
हो, हामीहरू यहाँ अब गाई भैँसी चराउँदाखेरि पनि यो जङ्गलमा हिँड्थ्यौँ।
र हामी त यहाँ आइपुग्यौँ होइन, काठमाडौँबाट हामीले हेऱ्यौँ अनि भगवान् गौतम बुद्धसँग सम्बन्धित धेरै कुराहरू समेट्ने उद्देश्यका साथ आइपुग्यौँ। यस्तै गरी चाहिँ अन्य पर्यटकहरू भनौँ आन्तरिक अथवा बाहिर चाहिँ कतिको आएको पाउनु हुन्छ तपाईँले?
यो ठाउँमा अहिले धेरै यसरी एकदमै ओहिरो लागेको त छैन, तर जस्तो अन्वेषणकर्ताहरू, अनुसन्धानकर्ता, खोजकर्ताहरू, त्यसै गरी तपाईँ जस्तो जिज्ञासु व्यक्तिहरू यहाँ आइरहनुहुन्छ।
हजुर।
दिनौँ जसो कुनै न कुनै सङ्घ संस्थाबाट अथवा यो बुद्धसँग सम्बन्धित ठाउँ बुझ्न चाहनेहरू आइरहनु भएको छ, खोज अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ। अझै यसको जति विकास हुनुपर्ने हो भौतिक संरचनामा बाहिर अब यो यातायातको अब नजिकै छ, हाम्रो पूर्व पश्चिम राजमार्ग अत्यन्त नजिक, टाढा पनि छैन।
धेरै पनि के अरे टाढा पनि छैन।
अनि यो जङ्गल घना जङ्गलको बिचमा छ, यातायातको दृष्टिले सुगम छ, घना जङ्गलको बिचमा छ। अलिकति प्रचार प्रसारको अभाव भनौँ। अब अलिकति हामीले यहाँ अब यो ताल संरक्षण गर्ने जुन निकाय रहेको छ, अब स्थानीय निकाय भन्नुपर्छ, त्यस लगायत सामुदायिक वन, अब हामीहरूले पनि एउटा यहाँ पूर्णकालीन अलिकति पथ प्रदर्शक जस्तो व्यवस्था यहाँ अब सधैँभरि हुन सकेका छैन, यो कारणले पनि हुनसक्छ। अन्यथा अब यहाँ चाहिँ आइरहनुहुन्छ, आन्तरिक पर्यटकहरू आउनुहुन्छ। बाह्य त अब अलिकति सम्पर्कमा भएर चिने जानेको भयो भने मात्रै केही कम मात्रामा बाह्य पर्यटकहरू पनि आउनुहुन्छ।
आउनुहुन्छ।
अब पुरातत्व विभागले प्रमाणित गर्नका लागि अब धेरै प्रक्रियाहरू त्यस तत्कालीन समयलाई जनाउने ठोस वस्तु प्राप्त नगरेसम्म उनीहरूले नगर्ने त्यस प्रकारको प्रावधान हो र पटक पटकको उत्खननमा यो बुद्धकालीन क्षेत्र भएको कुरा प्रमाणित भइसकेको छ। र देवदह ताललाई अहिले धेरै अन्वेषणकर्ता खोजकर्ताहरूले यो नै वास्तविक देवदह ताल हो भन्ने निष्कर्षमा चाहिँ पुगिसकेको अवस्था छ।
हजुर, यही ठाउँको नामबाटै अब यहाँको नगरपालिका होइन, यो ठाउँ नै देवदह नै भनेर ऊ छ।
ठाउँको नाम नै देवदह, देवदह नगरपालिका,
र सुनेअनुसार पहिले यसलाई चाहिँ मङ्गल पुष्करणीय ताल पनि भनिन्थ्यो।
मङ्गल पुष्करिणी।
हजुर, धेरै अब किंवदन्ती अनुसार भन्नुपर्दा त मङ्गल पुष्करणी थियो यो तालमा र त्यसलाई चाहिँ त्यति बेलाको ऊहरूले चाहिँ 24 घन्टा पहरा दिने गर्थे होइन।
हो हो हो, नुहाउने ठाउँ, प्रवचन दिने ठाउँ।
गौतम बुद्ध आएर नुहाउने ठाउँ, प्रवचन दिने ठाउँ, आध्यात्मिक शान्त ठाउँ भनेर भनिन्छ। एकदम शान्त पनि रहेछ, धेरै टाढा पनि छैन र यहाँ आउँदा शान्त पनि, जस प्रचार प्रसार गर्न सकेको खण्डमा चाहिँ धेरै पर्यटकहरू भित्राउन पनि सकिन्छ।
भित्र्याउन सकिन्छ। विशेष गरेर यो अध्यात्मसँग रुचि राख्ने पर्यटकहरू, साधकहरू, जो साधकहरूलाई यो बाहिरी सांसारिक होहल्ला भन्दा यो शान्त वातावरण मनपर्छ र यहाँ आउने जोसुकै एउटा अलि आध्यात्मिक साधक छ भने प्रकृति प्रेमीहरूले यहाँको ठाउँ यहाँ आइसकेपछि महसुस गर्न सक्छन्।
प्रकृति प्रेमीको लागि पनि भन्नु।
उनीहरूमा विभिन्न जस्तो साधकहरूले विभिन्न खालको तरङ्गहरूको अनुभूति गर्न सक्छन्। ध्यानको गहिराइहरू जसले जान्नुभएको छ, जो प्रवेश गर्नुभएको छ, उहाँहरूको लागि छुट्टै खालको एउटा आध्यात्मिक ऊर्जा पनि यस ठाउँमा भएको साधकहरू बताउनुहुन्छ।
हजुर, हुन्छ। तपाईँले मलाई आज दिनभरि समय दिएर घुमाउनु भयो, यो सबै चिजको बारेमा बताउनु भयो होइन। हाम्रो एउटा एकदम हामीले गर्व गर्ने गौतम बुद्धको ठाउँलाई, पवित्र भूमिलाई चिनाउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद। यो एउटा महत्त्वपूर्ण कार्यमा मलाई अलिकति साथ लिएर मैले जानेका कुराहरू सेयर गर्ने यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।
आजको एपिसोडमा मैले तपाईँहरूलाई बैरीमाई, कन्यामाई लगायत देवदह ताललाई चाहिँ नजिकबाट निहाल्नको लागि अवसर दिएँ। एकदम रमाइलो पनि छ यहाँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामीलाई हेरिदिनु भएकोमा। अर्को एपिसोडमा फेरि पनि अर्को स्थानको बारेमा जानकारी लिएर आउने नै छु।
नेपाल चौतारी टिमलाई पनि।
तबसम्मको लागि दिपज्योतिलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई बाई।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।